नमस्ते, मेरो नाम रोशन गुरुङ र स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यता पिक टावरतिर आएको घुम्नलाई है। यहाँ दामी भ्यू देख्छ यार। यो चाहिँ हो हङकङको भ्यू। यहाँबाट मान्छेहरू टन्नै रहेछ क्या। भ्यू चेक गरौँ है गाइस।
उता हो समुद्रभन्दा पारी।
यताबाट देख्ने भ्यू चाहिँ यस्तो छ है। लिसा, कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो? अलिक बेसरी बोल न। यता हेर त। ह्याप्पी भयो तिमी? आजको वेदर चाहिँ दामी थियो क्या, शीतल थियो। दिउँसो चाहिँ पानी पऱ्यो थियो, हेभी रेन भएको थियो दिउँसो। अहिले चाहिँ ठिक छ जे होस्। यहाँ पछाडि मेरो वाइफ पनि छ, अनि ऊ चाहिँ साली, दिदी, बहिनी, ऊ बहिनी।
म यङ नै छु त। I'm still young. त्यही भएर।
हामी चाहिँ आज यता भ्यू हेर्न आएको, यो हङकङको भ्यू। यता हो माथि जाने, यहाँ माथिबाट। अनि अस्ति 28 मेमा चाहिँ उता मकाउमा रविन्द्रको फाइट थियो। त्यति बेला चाहिँ म मकाउ गएको थिएँ, म र मेरो वाइफ चाहिँ मकाउ गएको थिएँ। अनि त्यहाँ रविन्द्रको फाइट हेर्न गएको थियो। अनि त्यति बेला मैले रविन्द्रको म्याच रेकर्ड गरेर उता युट्युबमा पनि हालेको थिएँ मेरो च्यानलमा। अनि त्यो कति धेरै मान्छेले हेर्नुभयो रहेछ क्या, लगभग अहिले 4 लाख नै पुगेको छ। अनि मलाई सब्सक्राइब गर्नुभएको मेरो नयाँ नयाँ सब्सक्राइबरहरूलाई म स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। कति धेरै कमेन्टहरू पनि थियो क्या, मैले सब पढेँ। अनि राम्रो सबले अब केबाट खिच्नु भएको, फोनबाट खिच्नु भएको हो कि क्यामेराबाट खिच्नु भएको हो भनेर सबले सोधिरहेको थियो। मैले चाहिँ होइन, मेरो यो फोनबाट खिचेको S24 ultra दामी आउँछ कि योबाट क्वालिटी, जुम पनि सही हुन्छ होइन। त्यो अस्ति रविन्द्र र किम्बटको फाइट चाहिँ यस्तो बवाल भएको थियो क्या, सही मजा आयो। लाइभ हेर्न चाहिँ एकदम मजा आउँदो रहेछ। अब नेक्स्ट टाइम चाहिँ उता अगस्तको 28 साङ्घाईमा छ। अब त्यति बेला त्यहाँ साङ्घाई पनि भयो भने जानुपर्छ। अनि यदि तपाईँहरूसँग पनि टाइम छ भने यसो आउनु होला, सबैले सँगै बसेर हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ। सब नेपाली मिलेर यस्तो दामी हुटिङ गर्नुपर्छ है त्यति बेला। भयो भने आउनु मिलाएर।
चक्लेट खान्छु न कपको।
के खान्छ रे?
कपको आइसक्रिम।
यहाँ भेना र दिदीलाई सताउँदैछ है लिसाले। यता भेना जाँदैछ, त्यही भएर आइसक्रिम किन्दैछ।
आइसक्रिम खाने हो?
घरबाट त के के भनेर आएको थियो? सताउँदिन। भोक लाग्यो?
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा।
It's okay भन, it's okay भन। भाइले पुस गर्यो? It's okay भन्नुपर्छ नि त त्यो बच्चाले। भाइले नबुझेर हो नि त बेबीलाई पुस गरेको। अब भेनाले ऊ आइसक्रिम किनिदिन्छ।
Tick tock, the clock won't stop. Ooh yeah, while you sweating the time you got? Step to the beat, let the rhythm pop. Feel the groove, baby. Shake what you got.
आमाले फोन गरेर बोलाएको छ त अनि तिमीलाई छिटो घर आइज भनेर। नजाने घर?
कति बेला जाने हो?
7 o'clock.
7 o'clock त हुन लाग्यो त। अनि
8 o'clock.
यस्तै हो गाइस, बच्चाहरूलाई लिएर हिँडेपछि घर जानै मान्दैन। यी अघि नैबाट खेलेको खेलै छ क्या। ल डुल्दा डुल्दा भोक लागेर यी हाम्रो म्याकडोनल्ड यहाँ छ। यी भोक लाग्यो भन्ने मान्छे चाहिँ डेन्जर भोक लाग्यो अरे हो।
यो मेरो फेभरेट गीत हो।
ए हो, यो त गीत गाउन त।
आफ्नो बर्गर भ्यायो, अब बुढीको बर्गर खाँदैछु। चेयर्स। बेबी, तिमीलाई रविन्द्रको अस्तिको फाइट कस्तो लाग्यो? म्याच कस्तो भयो?
हामी यो गेम हेर्नलाई एकदम पहिल्यैबाट एक्साइटेड थियो नि बेबी है। त्यो ठाउँमा हामी त्यो दिनमा त्यो रोड टु युएफसीमा त्यहाँभित्र छिरेको त मलाई त कस्तो भएको, कस्तो रुनु रुनु मात्र मन लाग्यो, किनभने रविन्द्र आएको त मलाई त्यस्तो भएको कि ला जित्छ कि हार्छ कि, तर कन्फिडेन्ट त थियो उसले रविन्द्रले जित्छ, तैपनि कि आफ्नै आफ्नै दाजुभाइ आफू नै इक्जाम दिएर अनि हार्छ कि जित्छ कि वाला फिलिङ आएको है। मैले रोशनलाई पनि भन्थेँ बेबी है, मेरो त पुरै गुसबम्स आएर मलाई त कस्तो भएको थियो त्यो गेम हेरेको त। ओ my God, रविन्द्रले यस्तो दामी खेल्यो, तर त्यसको अपोनेन्टले पनि एकदमै राम्रो गेम खेलेको हो, एकदमै राम्रोसँग नै ट्याकल गरेको। त्यो फर्स्ट राउन्ड त दुईजनाले मजाले नै गर्यो, तर सेकेन्ड राउन्डमा त रविन्द्रले त उठ्नु नि दिएन, त्यसलाई त पछाडिको पछाडि पछाडिको पछाडि उठ्नु नि दिएन। अनि त्यहाँनिर नेपाली मान्छेहरू यति धेरै थियो कि ओ my God, त्यहाँको कियोसै छुट्टै थियो, यस्तो रमाइलो, मलाई त मेला लागे जस्तो भएको थियो, रविन्द्र रविन्द्र कस्तो रमाइलो भयो। त्यही यो कुरामा चाहिँ म एकदमै मेरो हस्बेन्डलाई एकदमै thank you भन्न चाहन्छु कि, किनभने म पनि यो ठाउँ यो एमएमए भन्ने कुरा थाहा पाएँ नि त, अनि कस्तो रमाइलो हुन्छ। अब मान्छे कुद्ने त रमाइलो त हुँदैन, तर मलाई चाहिँ रोशनले गर्दा त यस्तो यस्तो कुराहरू मन पर्नु थालेको छ। मलाई एकदम मजा आयो त्यो फाइट हेरेर। अब चाहिँ हामी अब सेकेन्ड फाइट हुँदैछ उसको के भन्छ अरे नेदरल्यान्डको केटासँग, ए न्युजिल्यान्डको केटासँग है, न्युजिल्यान्डको केटासँग स्याङ्घाईमा हामी त्यहाँ पनि जान्छौँ। अपडेटको लागि चाहिँ फलो अस।
अनि त्यहाँ मकाउमा चाहिँ त्यति बेला नेपालीहरू डेन्जर धेरै थियो क्या। अरूको म्याच हुने बेलामा चाहिँ खासै सुनसान सुनसान भन्दा नि हुन्छ क्या, त्यति साह्रो थिएन। त्यो अब त्यो ठाउँ त अब चाइनाकै हो नि त खासमा त, अब चाइनिज मान्छेहरू कति धेरै हुन्छ। त्यो चाइनिजहरूको म्याचमा नि त्यति साह्रो आवाज थिएन क्या, त्यहाँ कति धेरै चाइनिजहरू छ। तर नेपालीको हुँदा त आम्मामा डेन्जरै भएको थियो क्या, नेक्स्ट लेभल भएको थियो यार। यताबाट नि रविन्द्र, उताबाट नि रविन्द्र भनेर सही भएको थियो जोस्। अब नेक्स्ट म्याच चाहिँ उता साङ्घाई छ, साङ्घाईमा हेर्न जानुपर्छ।
अहिले हामीले म्याकडोनल्डमा छ। अब हामी घर जाने हो। बट मेरो टोय हेर्नुहोस्।
भेनालाई ठगेको भन न।
भेनाले हग गरेको हो।
ए बच्चा लिएर हिँडेपछि यस्तो हुन्छ है गाइस, गाह्रो छ, भोक लागिरहेको छ, पिसाब लागिरहेको छ,
गाह्रो छ।
यस, अनि फोटो अनि असमा दिदी ठिकै लाग्यो मलाई नो भन्नु त।
तिर्खा लागिरहेको छ। अँ नो भन्यो है, हामी घरबाटै नो भन्ने सिकेर आएको हो कि होइन? के के गर्यो आज तिमी भेनासँग भेटेर?
म घर बस्यो, कपडा लगाएर गयो, ट्राममा गयो,
अँ ट्राममा गयो। ट्राममा गयो जाँदाखेरि हजुरलाई कस्तो लाग्यो, मजा आयो कि आएन?
मजा आयो।
अन्त है।
अनि त हिँड्यो। अब न्यु जर्सीमा यस्तो फेरि ब्लग गर्ने। बाई।
ल म्याकडोनल्डबाट भर्खर निस्केको, फेरि अर्को ठाउँमा पसिहालेँ, ट्रेन चलाउन पसिहाल्यो।
अनि आमाले भन्छ किन ढिलो घर, यहाँ हेर्नु छोरी कस्तो हुन्छ, एउटा ठाउँबाट निस्किने बित्तिकै अर्को ठाउँमा।
ए तर यस्तो के नेपालमा खोल्यो भने डेन्जर चल्थ्यो होला यार। यस्तो
भेन्डिङ मेसिनहरू यो त
यस्तो ठाउँ खोल्यो भने त नेपालमा डेन्जर चल्थ्यो होला यो पैसा लुट्ने ठाउँ। भर्खर खायो, एनर्जी आइहाल्यो, अब भागा भाग हो भागा भाग। अनि यहाँबाट चाहिँ कोइनहरू निकाल्ने यो खेल्नको लागि।
यो चाहिँ ट्राम यहाँ रहेछ, ट्रेन चलाउने। कस्तो राम्रो राम्रो ठाउँ छ क्या हङकङमा यो खेल्नको लागि, बच्चाहरूको लागि। जाम अब घर जाम। ल छिटो छिटो खेलिहाल, सब खेलिहाल, छिटो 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 खेलिहाल अनि जाम। अब अर्को खेलिहाल छिटो, अर्को खेलिहाल, अर्को खेलिहाल छिटो छिटो छिटो। उता पछाडि ऊ ट्रेनमा चढिहाल छिटो, अब जानुपर्छ। चलाइहाल। म अट्दै अट्दैन यहाँ। ल छिटो छिटो अर्को अर्को खेल, अब अर्को खेल छिटो, अर्को खेल।
छिटो अब अर्को खेलिहाल, अब घर जाने।
यो त बिग्रेर रहेछ, अब अर्को ट्रेन चलाऊ। यो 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 छिटो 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 सब खेलेर भ्याइहाल। ल यो नि चलाउन यता यो हो त्यो नि, हो त्यहाँ खेलिसक्यो त्यो नि। ल छिटो छिटो अर्को अर्को अर्को, अब ऊ त्यो चलाऊ ल, त्यो गुडिया निकाल, गुडिया, यो गुडिया निकालिहाल ल। उ त्यो चलाऊ ल, गाडी चलाऊ अब। यहाँ पिचकारी हान्न अब, पिचकारी। यहाँ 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 छिटो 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 हानिहाल। ए आम्मा।
भत्काइदिन्छ होला यार।
अझ अझ बेसरी छिटो चलाऊ, छिटो बस चलाऊ। ऊ त्यहाँ ऊ घोडा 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 घोडामा चढ चढ।
रहेछ घोडालाई, बचाउ त।
चढ चढ अब छिटो, घोडालाई उचाल्न नि सकेन। ल चढ अब त्यहाँ, ऊ त्यहाँ समात न ऊ धागोमा।
गोडीमा समातेर फेरि।
हो त्यहाँ ल भाग भाग ल छिटो छिटो ल जाम अब जाम ल जाम जाम बेबी आउँछ अहिले अब गयो, बाई बाई। कपडाको कता हो र? रमाइलो भयो आज।
We had fun. रमाइलो भयो। यसरी कहिलेकाहीँ टाइम स्पेन्ड गर्न पाउँदा है, किनभने काम घर काम घर
छोडेर हिँड्दैको
Who are you?
बहिनीलाई त छोडेर हिँड्दैछु। बुढाबुढी भएपछि त ए बच्चालाई त छोडेर हिँड्थ्यो। आमामा सही देखेको यार, लाइट्सहरू कस्तो मजाको बालेको क्या।
यो चाहिँ एकदम हङकङको एकदम एक्सपेन्सिभ ठाउँ।
यदि हङकङ घुम्न आयो भने चाहिँ यो ठाउँ चाहिँ आउनुपर्छ है, पिक चाहिँ स्योर हो, पिक चाहिँ आउनै पर्छ।
आउनु पर्यो।
यहाँबाट भ्यू पनि दामी देख्छ अनि कस्तो मजाको हावा नि आउँछ कि शीतल हुन्छ गर्मीमा पनि।
मजा आयो। अबि यहाँ के भनेर त सालीले
मजा आयो रे, यसरी डुल्न पाउँदा त मजा आइहाल्छ नि।
एक नम्बरको डुलुवा हो त।
अब हामी यहाँ ट्राममा चढेर सेन्ट्रल जान्छौँ है। यहाँ चढेर अब घर जाने।
लाइन हेर त त्यहाँ।
ल यस्तो देखिन्छ है यहाँको भ्यू चाहिँ। यो चाहिँ होल हङकङै देखिन्छ। हङकङको उतापट्टिको पारीको चाहिँ काउलन साइड हो, यताको चाहिँ हङकङ साइड। मान्छेहरू अनि यहाँ यो ट्राममा चढेर अनि फेरि सेन्ट्रलतिर जाने हो। बेलुकातिर आउन चाहिँ सही रमाइलो हुन्छ कि यहाँ चाहिँ यस्तो रमाइलो छ लाइट्सहरू हेर्न। माथिबाट दामी देखिन्छ सिटी भ्यू।
यहीँ सुत्ने, यहाँ सुत्ने।
यहीँ सुत्ने हो लिसा? ल सुत नि त, यहीँ सुत। तिमी अनि यहीँ सुत्ने हो भनेको होइन, यहीँ सुत अब। ऊ ट्राम चाहिँ यसरी यहाँबाट जान्छ, ठाडै उकालो ठाडै ओह्रालो। सही हो सही हो।
आऊ बेबी।
जामै अब घर। यहीँबाट है पिकमा जाने ठाउँ चाहिँ यताबाट जाने। नाइट लाइट चाहिँ यस्तो दामी हुन्छ क्या यहाँ हङकङको। कस्तो राम्रो चर्च हो।
किन विन्डो ओपन छ?
ए टोपी भएको है, अहिले टोपी खस्थ्यो यार। ए कस्तो भयो अरे टाउको? ए यस्तो भयो अरे। यो बिल्डिङ चाहिँ सही छ क्या। ऊ मुसा मुसा भाग्यो।
अन्त देखेँ तिमीले?
अँ।
देखेन लिसा? त्यता गयो नि त।
पानी पर्न आँट्यो। यहाँको यी पार्कहरू पनि कस्तो दामी छ। गर्मी चाहिँ ओभर गर्मी छ यार। काम गर्नको लागि मात्रै ठिक हो कि हङकङ, बस्नको लागि त ठिक छैन। आफ्नै नेपालै ठिक छ।